तरकारी खेतीहरूमा विषादीको प्रयोगले विभिन्न किसिमका बेफाइदाहरू भएका छन् र आज हामीले यही विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिनेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। जसले तरकारी खेतीहरू गर्नुहुन्छ र विषादी प्रयोग गर्नुहुन्छ, यो भिडियो तपाईहरूले अनिवार्य रूपमा हेर्नुहोला। तरकारीमा राम्रो उत्पादन लिन र कीरा तथा रोगबाट जोगाउन किसानहरूले विषादीको प्रयोग गर्ने गर्दछन्, तर यसको अत्याधिक प्रयोगले मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पुर्‍याउँछ। विषादीका केही बेफाइदाहरू छन्, जस्तै मानव स्वास्थ्यमा असर पुर्‍याउँछ, क्यान्सर, नर्भस सिस्टमका रोग, जन्मजात विकृति, हर्मोनमा असर, छाला र आँखामा जलन जस्ता रोग लाग्ने सम्भावना बढ्छ। विषादीयुक्त खाद्य पदार्थ सेवन गर्दा दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउँछ। वातावरणीय प्रदूषण, माटो, पानी र वायु प्रदूषण गराउँछ। माटोमा बस्ने उपयोगी जीवहरूलाई नष्ट गर्छ। पानीका स्रोतहरूलाई दूषित बनाउँछ। वायुमण्डलमा पुगेर ओजोन तहलाई क्षति पुर्‍याउँछ। र अब फेरि कीराको प्रतिरोधात्मक क्षमता बढ्नु। विषादीको कारणले परम्परा विषादीको प्रयोगले कीराहरूमा प्रतिरोधात्मक क्षमता बढ्छ। यसले गर्दा नयाँ र थप विषादीको प्रयोग गर्नुपर्छ। जब हामीले विषादी प्रयोग गरिन्छ, एकपटक विषादी प्रयोग गरियो, त्योबाट छुटे फुटेका कीराहरू बचे भने अर्को पटक हामीले त्यही औषधि कि बढी डोजमा हाल्नुपर्छ कि भने ती कीराहरू त्यो औषधिले मर्दैनन्। त्यसकारणले यो कुरालाई अलि ख्याल गर्नुपर्छ। र खाद्य श्रृंखलामा प्रवेश, विषादीहरू खाद्य श्रृंखलामा प्रवेश गरी माछा, चरा, अन्य जनावर र मानिसहरूमा समेत पुग्छन्। जब हामीले विषादी हाल्छौँ, विषादीको प्रकोपले मौरीहरू, चराहरू र अन्य जनावरहरूले त्यसलाई ती फलेका चिजहरू खाने अथवा ती चिजहरूमा डाइरेक्ट जाने हुँदा ती चिजहरू हामीले खाइयो भने पनि अथवा ती चिजहरूलाई पनि असर पार्ने गर्दछ। आर्थिक नोक्सानी, विषादी खरिदमा बढी खर्च हुन्छ। प्रदूषित वातावरणले कृषि उत्पादन घटाउन सक्छ। यसरी हामीलाई घाटा हुन्छ। र विषादीको केही असरहरूका चित्रहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एक, किसानले बालीमा विषादी छर्किरहेका छन् र यसरी विषादी छर्कदा मास्क, बोट, पन्जाहरू लगाउनु पर्ने हुन्छ। राम्रोसँग लगाइएन भने त्यसले डाइरेक्ट असर गर्छ। र एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि तपाईँहरूलाई म बताउन गइरहेको छु। बरु खाने मान्छेले केही दिनसम्म त्यसलाई कुरिरहेको हुन्छ। जस्तो हामीले आज विषादी हाल्यो, एक हप्तापछि टिपियो, फेरि र एक दुई दिन त्यसलाई बेच्न लाग्छ, फेरि त्यो घर लगेर खाने बेरसम्म त्यसको 7-8 दिन 10 दिन जति बितिसकेको हुन्छ, कुनैको 15-20 दिन बितिसकेको हुन्छ। बरु खाने मान्छेलाई त्यति असर गर्दैन, तर जसले डाइरेक्ट विषादी चाहिँ खेलाउनुहुन्छ, दिनदिनै हाल्नुहुन्छ, त्यसलाई धेरै नै असर पारेको हुन्छ। त्यसकारणले यस्ता कुराहरूमा कृषकले धेरै ध्यान दिनुपर्छ। र विषादीका कारण प्रदूषित माटो र पानी तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ। हामीले माथिबाट विषादी हालिएको छ र तलको जमिनमा गएर त्यसले असर पारेको हुन्छ र त्यो दशौं वर्षसम्म त्यसले जमिनलाई असर पारेको यहाँ तपाईँहरूले चित्र देख्न सक्नुहुन्छ। र छालामा विभिन्न किसिमका रोगहरू तपाईँहरूले यहाँ भएको पनि देख्नुभएको छ। र यसरी हामीले विषादी प्रयोग गर्दा मौरीहरू नष्ट हुने गर्दछन् र मौरीहरू नष्ट भइसकेपछि हाम्रो उत्पादनमा कम हुन्छ र हाम्रो मह उत्पादनमा पनि कम हुन्छ। विषादीको प्रयोग कम गर्न के गर्न सकिन्छ, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जस्तै हामीले विषादीको प्रयोगलाई कम गर्नको लागि जैविक विधि अपनाउन सक्छौँ, प्राकृतिक कीटनाशक जैविक मलको प्रयोग गर्न सक्छौँ। प्राकृतिक कीटनाशक भनेको रुदिलो, खिर्रो, पाते, असुरो, खुर्सानी, लसुन, अदुवा यस्ता विभिन्न गहुँत, यस्ता विभिन्न चिजहरू, दही, दुध यस्ता विभिन्न चिजहरूलाई हामीले सडाएर जुन कुहाएर एउटा मल प्राकृतिक कीटनाशक बनाइन्छ, त्यसको प्रयोगले न मानिसलाई असर गर्छ, न खाने मान्छेलाई गर्छ, न तरकारीलाई नै असर गर्छ। किराहरूलाई भगाउने, नष्ट गर्ने काम गर्छ र रोगहरू पनि धेरै राम्रोसँग नियन्त्रण गर्छ। त्यसरी त्यो हामीले जैविक विधि अनिवार्य अपनाउनुपर्छ। बाली चक्र, जस्तो हामीले एउटै खेती एकै ठाउँमा लगाइरहेका छौँ भने त्यो ठाउँमा फेरि त्यही खेती वर्षौँ वर्ष हुँदैन, किनकि त्यसलाई चाहिने प्रशस्त मात्रामा न्युट्रिसन मलहरू त्यहाँ पर्याप्त हुँदैनन् र त्यसले आफूलाई चाहिने तत्त्व माटोबाट लिइसकेको हुन्छ। त्यस कारणले त्यो खेती बारम्बार त्यहाँ हुँदैन। हामीले विभिन्न बाली चक्र चाहिँ गर्नै पर्ने हुन्छ। यसरी गर्दा पनि हाम्रो विषादी प्रयोग कम गर्नुपर्ने अवस्थामा हामी पुग्छौँ र त्यसरी हामीलाई फाइदा हुन्छ। रोगको प्रतिरोधी बाली, रोग प्रतिरोधी बालीका जातहरू लगाउने। भन्नुको अर्थ जब हामीले बालीहरू चाहिने रोगहरू जस्तो कुनै ठाउँमा हाम्रो कार्डिनल आलुहरू विभिन्न आलुहरू हुन्छन्, जस्तो कोही ठाउँमा शीतले खाँदैन, त्यस्तो ठाउँहरूमा शीतले खाने औषधि हामीले हाल्नु परेन, त्यो कुराहरू गर्न सकिन्छ। कोही ठाउँमा तपाईँको चाहिने अब घिउसिमीहरू पहाडी क्षेत्रहरूमा अलि रोग लाग्दैन भने कोही तराई क्षेत्रहरूमा लहरे खेतीमा अलि बढी रोग लाग्छ। त्यस्ता कुराहरूलाई ध्यान दियो भने पनि हामीले त्यो हेर्न सकिन्छ। किराहरूको प्रकृति शत्रुको संरक्षण, परभक्षी किरा चराहरूको संरक्षण गर्ने। जस्तो तरकारीमा विभिन्न किसिमका लार्भा किराहरू लाग्न सक्छन्, ती किराहरू चाहिँ चराले खाने गर्दछन् र अर्यालले पनि खाने गर्दछ र बारुलाले खाने गर्दछ। त्यस्ता चिजहरूलाई जोगाइयो भने तिनले तरकारी खेतीहरूमा कुनै पनि नोक्सान पुर्याउँदैनन्। र कहिलेकाहीँ जुरेलाले सिमीका फुलहरू खाने, खुर्सानीहरू ठुम्ने त गर्छ, तर पनि अरू चराहरूले धेरै नै फाइदा गर्छन्, किराहरू खान्छन्। र बकुल्लो, काग अनि तपाईँको चिबे अनि डाङ्ग्रे यस्ता चिजहरूले धेरै फाइदा गर्दछन्। ती कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। विषादीको कम मात्रामा प्रयोग, आवश्यक परेमा मात्र कम मात्रामा विषादी प्रयोग गर्ने, अन्तिम परेको अवस्थामा मात्र विषादी प्रयोग गरियो भने पनि हामीले धेरै कुरामा बचाउन सकिन्छ। विषादीको प्रयोग गर्दा सावधानी अपनाउने, विषादी प्रयोग गर्दा सुरक्षाका सबै उपायहरू अपनाउने। फेरि पनि मैले भने सुरक्षाका सबै उपायहरू अपनाउने। तपाईँले पन्जा लगाउनु पर्नेछ, बुट लगाउनु पर्नेछ, चस्मा लगाउनु पर्नेछ, एप्रोन लगाउनु पर्नेछ, अरू विभिन्न कुराहरू पनि तपाईँहरूले विषादी हाल्दा पनि कुन दिशाबाट हावा चलिरहेको छ, कतातिर जतातिर हावा चलिरहेको छ त्यसको विपरीत दिशाबाट हाल्दै जाने हो भने आफूतर्फ त्यो विषादी फर्केर आउँदैन। यदि तपाईँले विपरीत दिशाबाट विषादी हाल्नुभयो भने सबै विषादी आफूतर्फ आउँछ, त्यसले पनि असर पार्छ। विषादीको अत्याधिक, निष्कर्षमा हामी जान्छौँ, विषादीको अत्याधिक प्रयोगले मानव स्वास्थ्य र वातावरणमा गम्भीर असर पुर्याउँछ। यसैले विषादीको प्रयोग कम गर्न र जैविक खेतीलाई प्रोत्साहन गर्नुपर्छ। अन्य जानकारी, विषादीको बारेमा थप जानकारीका लागि कृषि प्राविधिकसँग सम्पर्क गर्न सकिन्छ। तपाईँले विषादी र नयाँ नयाँ कृषक हुनुहुन्छ, तपाईँले केही किसिमको रोग लाग्यो, कहीँ युट्युबमा हेर्नुभयो अथवा कहीँ चाहिँ गुगलमा हेर्नुभयो, कसैले भनेको सुन्नुभयो, अचानक ल्याएर तपाईँले त्यो कुनै कुरै नबुझिकन हालिदिनु भयो भने त्यसले झन् ठुलो असर पार्न सक्छ। त्यस कारण तपाईँहरूले विज्ञसँग, अलिकति कृषि गरिराखेको मान्छेसँग राम्रोसँग सोध्नुभयो भने तपाईँले त्योबाट पनि धेरै राम्रो चाहिँ जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरूले यो विषादी हाल्दा बाइचान्स तपाईँहरूलाई कुनै पनि किसिमको असर देखियो भने तुरन्त तपाईँ स्वास्थ्य चिकित्सकसँग गएर परामर्श लिएर काम गर्न सक्नुहुन्छ। र यदि तपाईँ विषादीको बारेमा अरू पनि केही कुराहरू जान्न चाहनुहुन्छ र अरू केही प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसरी आज हामीले यो विषादीको विषयमा केही विशेष चर्चाहरू गऱ्यौँ, जसले गर्दाखेरि हजुरहरूले यहाँ चाहिँ केही जान्ने मौका पाउनुभयो। सकभर हामी अब नेपालीहरूले हाम्रो देशमा विभिन्न किसिमका जडीबुटीहरू छन्, विभिन्न किसिमका त्यस्ता खिर्रो, रुदिलो, पाती, असुरो, यस्ता विभिन्न किसिमका एकदमै डेन्जर डेन्जर खालको काम गर्ने खालका राम्रो जैविक खालका तत्त्वहरू छन्। यिनैलाई हामीले विषादी बनाएर प्रयोग गऱ्यौँ भने हाम्रो पैसा पनि बचत हुन्छ र हाम्रो स्वास्थ्य पनि बचत हुन्छ। तर एउटा कुरो के भने हामीले जैविक विषादी पनि आफ्नो शरीरमा डाइरेक्ट पार्यौँ, आफ्नो शरीरभित्र गयो भने त्यो राख्ने मान्छेलाई चाहिँ असर गर्छ। तर खेतीमा परिसकेर एक दुई दिन त्यो भइसकेपछि त्यसले कुनै पनि असर गर्दैन, हैन? त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यसरी आज हामीले यो विषादी प्रयोग गर्दा धेरै हानि पुर्याउँछ, क्यान्सर र हाम्रा नर्भस सिस्टमहरू, हाम्रा चाहिँ गर्भाशयदेखि लिएर विभिन्न किसिमका स्वास्थ्यका अत्यन्त सूक्ष्मभन्दा सूक्ष्म जटिल समस्याहरू आउने हुँदा हामीले यो कुराहरूमा ध्यान पुर्याउनुपर्छ। स्वास्थ्य सबैको ठुलो कुरा हो। खाने मान्छे पैसा हालेर खाने मान्छेको स्वास्थ्य पनि हेर्नुपर्छ, कृषि गर्ने को पनि स्वास्थ्य हेर्नुपर्छ। यसलाई सरकारले नै जैविक विषादी बनाउने, नेपालमा जैविक विषादी बनाउने ठुला ठुला प्रोजेक्टहरू गर्यो भने कृषकहरू धेरै बच्ने थिए, अकालमा मृत्यु हुने थिएन। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरूले भिडियो सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Thank you so much.